यो त मेरो पार्टी हो नि त, यो मेरो विचारले चलिरहेछ। यो त मैले तपाईँलाई पनि भनिरहेको छु त, यो त आरोप होइन, यो त साँचो कुरा हो। मैले उहाँ सुन्नु न, उहाँको विचार ल्याउनु पर्ने त मैले को र उहाँ भने कि उहाँले त एउटा दल खोल्दा भइगयो त नि।
र
व्यक्ति त्यहाँ पुजारी पनि रहेछन् कि के हो होइन, शशि सनातनी भन्दो रहेछ उसलाई।
हजुर, ए हजुर,
मलाई तपाईँले कहिले आउट ड्रेसमा देख्नु भएको छ? खालि यही श्रमदानको टी सर्टमा हुन्छ होइन। यस्तो छ, यो श्रमदान भनेको फेरि अनिवार्य चाहिँ होइन, फेरि अनिवार्य हुनैपर्छ हप्तै पछि भनेर जबरजस्ती पनि होइन। म त सबै धर्मलाई रेस्पेक्ट गर्छु। हाम्रो बालेनजीलाई, प्रधानमन्त्रीज्यूलाई अब हामीले सदनमा बोलाएको छ, आउनुहुन्न। जबरजस्ती पक्रेर लिएर तान्दै लिएर त्यहाँनिर होइन उत्तर दिनु भनेर त भन्ने त त्यो त चलन छैन। मैले राजनीति गरेको भनेको गरिब दुखीको लागि हो, जो असहाय छन् उसको लागि मैले सान्त्वना दिनुपर्छ, जो हिँड्न सक्दैनन् उसलाई मैले हिँडाउन सक्नुपर्छ। कहिले हिन्दू विरोधी भन्दै छ, कहिले पास्टर क्रिस्चियन भन्दै छ, कहिले गाई गोरु काटेर खायो भन्दै छ। मधेसको दङ्गा मैले फैलाएँ भन्नेसम्म भन्नुभयो उहाँले। म जति शान्ति प्रेमी, म जति सबै मिल्नुपर्छ भन्ने मान्छे सायदै नेपालमा कोही होला। म यस्तो मान्छे जसले चाहिँ एक थोपा पनि अरूको रगत नबगाइकन राजनीति गरेर चाहिँ एउटा राजनीतिक दललाई राष्ट्रिय दल बनाएको मान्छे हो।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हुन्छ, नमस्ते।
सुरुवात चाहिँ कैयन विषयवस्तु छँदैछन्, प्रतिपक्षीका भूमिकादेखि सरकारको अहिलेको तौर तरिकादेखि कैयन विषयवस्तु छन्। सुरुवातमा चाहिँ पत्रकारितासँग सम्बन्धित भएको भएर एउटा प्रश्न कि यहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको, पत्रकारले सत्य तथ्य जानकारी समाजलाई दिनुपर्छ, प्रमाणहीन भ्रामक अरूलाई बदनाम गर्ने किसिमले भ्रम फैलाउनु वा आक्षेप लाउनु हुँदैन। कसले कसलाई आक्षेप लगाएको यो?
कति सुन्दर है, कति कति सुन्दर होइन। जेनरली मैले सबै पत्रकारज्यूहरूलाई ससम्मान दिएको सुझाव हो त्यो सबैलाई।
तर पछिल्लो केही यता न्युज 24मा अब मेरो त मित्र नै वीरेन्द्र जैरू, अब तपाईँ मलाई मनपर्ने नेता पनि, यहाँहरू बिचको चाहिँ एक खालको टसल देखियो, के हो यो चाहिँ?
ए त्यो चाहिँ उहाँ, अब उहाँलाई त म चिन्दिनँ पनि, उहाँसँग कुराकानी पनि भएको छैन होइन। मैले उहाँको केही चलाइदिएको, बिगारिदिएको, खाइदिएको पनि होइन। उहाँले सङ्गीन आरोपहरू लगाउनु भएको थियो। म नर्मल्ली पत्रकारले चलाउँदिनँ हेर्नुहोस्, तर आम सञ्चारमा पत्रकारले जुन सामग्री होइन तपाईँको चाहिँ प्रसारण सम्प्रेषण गर्नुहुन्छ, त्यसले चाहिँ तपाईँको त्यो खालको सङ्गीन आरोपहरू मलाई मात्रै नभएर कोही कसैलाई नलागोस् भन्ने लाग्छ। र त्यसरी आरोपहरू आउँदाखेरि चाहिँ त्यसले ठुलो भ्रम पैदा गर्छ। र त्यसले चाहिँ अब म त एउटा सार्वजनिक पद धारण गरेको मान्छे होइन, सार्वजनिक कार्यक्रमहरू गरिरहन्छु, मेरो अभियानै सार्वजनिक अभियान हो, कुनै एउटा सानो पेसा व्यवसाय त होइन। त्यसो हुँदाखेरि अब बृहत्तर म्यासेज गइराखेको हुन्छ मेरो हरेक कुराले भने अब त्यसरी काम गरिरहेको मान्छेलाई त्यो लेभलबाट उहाँले होइन कहिले हिन्दू विरोधी भन्दै छ, कहिले पास्टर क्रिस्चियन भन्दै छ, कहिले गाई गोरु काटेर खायो भन्दै छ होइन। अनि त्यो लेभलको आरोप कसरी लाउनु भयो उहाँले क्या? त्यसले गर्दाखेरि चाहिँ मैले त्यो अब त्यो भनिसकेपछि आम
एकचोटि इन्टरभ्यू लिन आउनु, म चाहिँ भुत्तुकै बनाउने गरेर म दिइदिन्छु पनि भन्नुभएको थियो यहाँले।
अब उहाँलाई त म त तपाईँको हो त, उहाँलाई त म त सबै कुराको प्रमाण पेस गर्न लाउँछु नि, नत्र म छोड्दै छोड्दिनँ नि।
तर अब जस्तो मिडियासँग उहाँ त अब अहिले उहाँ देखियो होला, अरू पनि आगामी दिनमा यसका निश्चित प्रक्रिया होला नि।
सकिन्छ हो होइन, प्रमाणित गर्नु पऱ्यो नि त। अब यो मधेसको दङ्गा मैले फैलाएँ भन्नेसम्म भन्नुभयो उहाँले होइन। म जति शान्ति प्रेमी, म जति सबै मिल्नुपर्छ भन्ने मान्छे सायदै नेपालमा कोही होला है। म यस्तो मान्छे जसले चाहिँ एक थोपा पनि अरूको रगत नबगाइकन राजनीति होइन गरेर चाहिँ एउटा राजनीतिक दललाई राष्ट्रिय दल बनाएको मान्छे हो होइन। त्यति तपाईँको चाहिँ नि के अरे एउटा पसिना बगाएर देशलाई चाहिँ नि जोड्नुपर्छ भनेर पूर्वदेखि पश्चिमसम्मको नेपालीलाई जोडेर हिँडेको मान्छेलाई घरि जातिवादी भन्दै छ, धर्म विरोधी भन्दै छ। यस्ता अभिव्यक्तिले राम्रो गर्दैन।
केही प्रश्नहरू चाहिँ त्यहाँ जे उठे कि श्रम संस्कृति पार्टीमा अध्यक्षज्यूकै हालीमुहाली चल्ने, सर्वे सर्वा, अनि त्यो पार्टीको वादसँग पनि अर्को वाद मात्रै जोडिने, श्रम मात्रै जोडिने, यो कुराहरू जे त्यहाँ उठे।
के जोड्नु पर्ने त? त्यो त उहाँले फेरि त्यो उहाँले कस्तो भन्नुहुन्छ नि, त्यो त मेरो पार्टी हो नि त, यो मेरो विचारले चलिरहेछ। यो त मैले तपाईँलाई पनि भनिरहेको छु त, यो त आरोप होइन, यो त साँचो कुरा हो। त्यो मेरो विचारलाई, मेरो अभियानलाई मन परेर यो पार्टी फैलिराखेको छ नि। अनि मैले उहाँ सुन्नु न, उहाँको विचार ल्याउनु पर्ने त मैले को र उहाँ भने कि उहाँले त एउटा दल खोल्दा भइगयो त नि, प्रतिस्पर्धामा आउनुहोस् होइन।
पार्टी र प्राली एउटै हुन्छ र अध्यक्षज्यू?
यस्तो छ हौ, तपाईँले फेरि कुरा बुझ्नु भएन। प्राली भनेको चाहिँ नि कम्पनी रेजिस्टर कार्यालयमा दर्ता हुन्छ, पार्टी भनेको निर्वाचन आयोगमा दर्ता हुन्छ, होइन?
हो,
अनि त्यसरी तपाईँको कम्पनी
पार्टीका आफ्नै नीति सिद्धान्त सङ्घ सङ्गठन अनि
त्यो सबै कुरा हुन्छ र त पार्टी भएर दर्ता भएर तपाईँको चाहिँ नि सदनमा हाम्रो उपस्थिति भइसक्यो अनि त्यो भनिराख्नु मिल्छ?
उहाँले लगाउनु भएको आरोपमा चाहिँ के श्रम संस्कृति त आजको दिनमा देशको राष्ट्रिय राजनीतिक दल, अब
राष्ट्रिय पार्टी हो। मेची महाकाली हाम्रो तपाईँको चाहिँ नि श्रमदानहरू छन्, श्रमदाताहरू हुनुहुन्छ।
हाम्रो 77वटै जिल्लामा सङ्गठनहरू छन्,
त्यो लेभलको पार्टी पो त हाम्रो त, होइन? त्यो लेभलको पार्टी पो त। अनि त्यसलाई चाहिँ तपाईँको उहाँले के के भनिदिनु भएको छ, त्यसरी गाली गर्नु हुँदैन कि त उहाँले हो त।
कोही कसैलाई पनि। तर अब एउटा व्यक्ति विशेषको मात्र होइन, तर पछिल्लो केही यता चाहिँ हजुरसँग कस्तो भयो भने कहिले शेरधन राई गाली गरिराख्नु भएको देखिन्छ, कहिले अब अशोक राईले चाहिँ प्रश्न खडा गरिरहेको देखिने, अब एकजना पूर्व सचिवले त पटक पटक खालि हालेको हाली गरिरहनुहुन्छ सामाजिक सञ्जालमा। यो चाहिँ के हो?
उहाँहरू सबै जेलस हुनुहुन्छ, उहाँहरू जेलस हुनुहुन्छ नि त,
उहाँहरूलाई के को त्यस्तो जियलसी सिर्जना भयो?
खै किन हो भन्नु, नत्र भने चुप लाग्नु। न मैले उहाँहरूलाई चलाइदिएको कहिले, न सपनामा उहाँहरूको कि सपनामा पो आउँछु कि उहाँहरूको। म त आफ्नो बाटो खेद्ने मान्छे हो क्या सर, होइन? तपाईँले मलाई नचलाइन्जेल म तपाईँलाई कहिल्यै पनि चलाउँदिनँ, कहिल्यै वापस पनि तपाईँलाई चाहिँ नि ऊ पनि भन्दिनँ। सबै स्टार्ट त अरूले नै त गरेको छ, होइन? मलाई बोल्न बाध्य कसले बनाएको त? उहाँहरूले नै हो नि त, होइन? म त आफ्नो बाटो हिँड्ने मान्छे, आफ्नो अभियान चलाउने मान्छे, कसको खेदो खनेको छु र मैले त? म त बारी खन्ने मान्छे, बाँझो खेत बारी खन्ने मान्छे, अर्काको खेदो खन्ने मान्छे त होइन।
हो,
तर मलाई खालि के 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 भनिराख्नुहुन्छ, उहाँहरू जेलस पनि हुनुहुन्छ।
कतिपय चाहिँ नि हिजो श्रम संस्कृति पार्टीभित्र आबद्ध भएका व्यक्तिले अहिले बाहिर निक्लिएर पनि आलोचना गरे नि तपाईँको फेरि अब विभिन्न सामाजिक सञ्जाल हालिरहेकै छन् नि,
कस्तो को को त को त को पर्सन एउटा भनिदिनु नि त को।
कतिपयले क्युआरको कुराहरू गर्छन्, कतिपयले के गर्छन्, यी जे प्रश्नहरू सोसल मिडियामा आएका छन् कि
त्यो त आइरहन्छ आइरहन्छ, त्यो कुनै ठुलो कुरो होइन, होइन?
त्यस्तो चाहिँ किन सिर्जना हुन्छ मैले जान्न खोजेको चाहिँ त्यहाँनिर।
त्यो चाहिँ त्यही त भनेको त, उहाँहरू काम गर्नुहुन्न, हामी काम गर्छौँ। अनि काम नगर्ने मान्छेले गफ गरेर खानुपर्छ, अनि उसले त्यो गफ गरेको नि, उसलाई पनि थाहा छ उसको मनमा, जसले मलाई त्यो भन्छ नि व्यक्तिको मनमा उसलाई पनि थाहा छ यो राम्रो हो भनेर, राम्रो काम हो भनेर थाहा छ, तर विरोध चाहिँ गर्छ कि।
पार्टीको पोइन्ट अफ भ्यूबाट प्रश्न उठाउँदाखेरि चाहिँ यो पार्टीभित्र यहाँले अहिले सामाजिक सञ्जालमा एउटा भिडियो पनि छ कि जसले एउटा गीत देशकै लागि सोच्न सकौँ म श्रमदाता भन्ने जे छ त्यो यदि गीत गाउन तपाईँहरूलाई आउँदैन भनेदेखि त्यो सदस्य होइन भनेर यहाँले चाहिँ निर्देशन दिनुभएको टाइपको पनि छ।
हो त्यो त हो, अहिले पनि भने मैले दोहोऱ्याएँ, हाम्रो धरती हाम्रो आकाश भन्ने त्यो हाम्रो राष्ट्रगान हो। हामी राष्ट्रगान गाउँछौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सयौँ थरी फुलका हामी एउटै माला नेपाली भन्ने एउटा गाउँछौँ। त्यस पछाडि तपाईँको चाहिँ के अरे शहीदलाई स्मरण गर्छौँ हाम्रो औपचारिक कार्यक्रमहरूमा। त्यस पछाडि हाम्रो धरती हाम्रो आकाश भन्ने कार्यक्रम अनिवार्य, त्यो गीत अनिवार्य रूपमा गाउनुपर्छ। त्यो गीत गाउन आएन भने चाहिँ समितिमा रहेका सदस्यहरूलाई मैले फेरि दोहोऱ्याएँ, उहाँहरू इलिजिबल हुनु भएन। हरेक कुराको त जाँच हुन्छ होला नि त, होइन? होइन भन्नु न, इक्जाम हुन्छ, त्यो आएन भने उहाँहरू इलिजिबल हुनु भएन।
यहाँले नै इक्जाम लिन्छु म केन्द्रीय सदस्यहरूको भन्नुभएको छ, इक्जाम चाहिँ लिनुभयो।
अब लिन्छु म, बिस्तारै लिन्छु, त्यो लिखतमा नहुन सक्ला, त्यो प्र्याक्टिकलमा जान्छ।
अहिले चाहिँ यो पार्टीसँग सम्बन्धित आगामी दिनमा थप प्रश्नहरू नउठुन्।
त्यो गीत किन गाउनुपर्छ भने त्यो चाहिँ हाम्रो श्रमदानको गीत हो कि, श्रमदानको राष्ट्रिय गीत हो।
यो
हाम्रो श्रम संस्कृति भनेकै श्रमदान हो। श्रम अनिवार्य गर्नै पर्छ। तपाईँ जति नै जे नै होइन भए पनि तपाईँ माटो तपाईँले छुनै पर्छ। माटो छुनु भएन, ढुङ्गा छुनु भएन भने तपाईँ श्रमदाता होइन। र यो पार्टी भनेको नेता र कार्यकर्ताको होइन, श्रमदाताको पार्टी हो। म आफै पनि श्रमदानको के अरे, मलाई तपाईँले कहिले आउटड्रेसमा देख्नु भएको छ? खालि यही श्रमदानको टी सर्टमा हुन्छु होइन। त्यो सदनमा चाहिँ जानु अलिकति त्यहाँ के के रुल्स बनाउनु भएको छ सभामुखज्यूले, त्यसले गर्दा मात्रै, नत्र म त्यहाँ पनि यसरी नै देखा पर्थेँ है।
त्यसका केही औपचारिकताहरू अनुमति दिने हो भने, ड्रेस कोड नहुने हो भने, तर अब एउटा पार्टीको अध्यक्ष एउटा कोणबाट त कतै कतै मेन्टेन गर्नु पर्ला, त्यो खैर म त्यतातर्फको जान चाहिनँ।
हो, त्यसले गर्दाखेरि हो
पार्टीको हकमा चाहिँ आगामी दिनमा प्रश्न नउठोस् भनेर कोही व्यक्तिले श्रम गर्न सक्दैन भने त्यो श्रम संस्कृति पार्टीको सदस्य हुन सक्दैन।
श्रम गर्छु भनेर आउनु पर्यो। जस्तै हाम्रो एकजना सत्यवती राई भन्ने हुनुहुन्छ धरानमा, उहाँलाई देख्दाखेरि कस्तो आँसु पनि आउँछ क्या मलाई। एउटा खुट्टा उहाँको यो घुँडादेखि उँधो छैन। अनि अब के भएर हो भनेर मैले सोधेको पनि छैन। उहाँलाई हामी सम्मान पनि गरेका छौँ, थुप्रो आउनुहुन्छ, बैशाखी टेकेर आउनुहुन्छ, काम गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ होइन। अनि नाच्नु पनि हुन्छ उहाँ एउटै खुट्टाले मात्रै है। अनि त्यसरी त गर्न सकिँदो रहेछ भने त्यो सबै बहाना हो।
त्यो पञ्चायतको गाउँ फर्क अभियान अथवा
सुन्नु न, मायाले बन्छ कि घर, त्यता नलानु न कुरा।
ल
मायाले बन्छ कि घर भनेको चाहिँ यो तपाईँको चार
सबै सदस्य मिलेर सामूहिक भावनाले त्यो बनाउँदाखेरि मात्रै बन्ने
त्यो बन्ने कुरा हो होइन। चारवटा भित्ताले त बन्ने होइन। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ हो क्या श्रमदान भन्ने चाहिँ।
हो। अब यहाँनिर चाहिँ जस्तो यही श्रमदान गर्नलाई व्यक्तिको इच्छा चाहिँ आफ्नो ठाउँमा रहला, त्यसको व्यवस्थापकीय पाटो अर्को रहला, त्यसमा लाग्ने कस्टहरूको म्यानेजमेन्ट फेरि अर्को पाटो रहला, त्यसमा चाहिँ कसरी रहन सक्छ?
इच्छा,
त्यसो भए राज्यको भूमिका चाहिँ के रहन्छ त त्यस्तो भयो भने?
जहाँ इच्छा त्यहाँ उपाय, जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। यो त हाम्रो एक्स्ट्रा एफर्ट हो। राज्यको बजेटको काम त हुन्छ नि, त्यो बजेट चाहिँ नबनाउने भन्न खोजेको कहाँ हो त मैले? भोलि श्रम संस्कृतिको सरकार हुँदा चाहिँ बजेट नबनाउने, भोलि श्रमदानै मात्रै गर्ने भन्ने कहाँ हो त? होइन नि, त्यो राज्यको त हुन्छ नै, त्यसमा थप एफर्ट हुन्छ क्या। त्यसो गर्दा चाहिँ के हुन्छ भने हामीले 10 लाख बजेट छुट्याउँछौँ भने 15 लाखको काम 20 लाखको काम हुने सम्भावना हुँदो रहेछ क्या होइन। जस्तै यही घर बनाउनु पर्दाखेरि होइन हामी 50 लाख लाग्थ्यो भने हामी सबैजना जुटेर बनाउनु भन्दाखेरि त्यो चाहिँ 25 लाख 30 लाखमा बन्दो रहेछ होइन। पैसा नि बच्यो, समय नि बच्यो, समय पनि फेरि छिटो हुन्छ। अहिले हाम्रो चाहिँ श्रमदाताहरूले घरहरू बनाएर पनि वितरण गर्दै हुनुहुन्छ थुप्रालाई होइन। एक महिनामा एउटा घर सानो 2-3 कोठे यसो बनाइदिएर गरिब दुखीलाई दिँदै गरेको, कति त म आफै पनि गएको छु हस्तान्तरण कार्यक्रमहरूमा होइन। जुन चाहिँ एउटा ठेकापट्टाबाट गर्ने हो भनेदेखि तपाईँको 6 महिना लाग्थ्यो, 7 महिना लाग्थ्यो, त्यो चाहिँ 15-20 दिनमा तयार भइरहेछ भनेपछि त्यसले त समय पनि बचाउँदो रहेछ। अनि यसले गर्दाखेरि यो चिज अब त्यो व्यवस्थापकीय कुराहरू भन्ने कुराहरू त तपाईँको त्यो भइहाल्छ। जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ, इच्छा छैन भने चाहिँ बहाना धेरै निस्किन्छ। पानी पर्यो, घाम लाग्यो होइन, सवारी साधन छैन, थिएन।
श्रमदाताहरूले चाहिँ त्यो छुट पाउँछन् कि पाउँदैनन्? उनीहरू डेडिकेटेड भएरै लाग्नुपर्ने हुन्छ
यस्तो छ, यो श्रमदान भनेको फेरि अनिवार्य चाहिँ होइन होइन, अनिवार्य गर्नै पर्छ, आउनै पर्छ भन्ने चाहिँ होइन। साधारण श्रमदातालाई जो हामी केन्द्रमा छौँ, पदाधिकारी हौँ भन्छौँ होइन, हामी चाहिँ तपाईँको चाहिँ नि वान्स अ विक एटलिस्ट, फेरि अनिवार्य हुनैपर्छ हप्तै पछि भनेर जबरजस्ती पनि होइन, वान्स अ विक एटलिस्ट त्यति चाहिँ कर्तव्य बोध गरौँ भन्ने हो होइन।
श्रममा जाँदै गर्दा।
अगुवाहरूले चाहिँ होइन गरौँ
म अघि यहाँले जुन उठाउनु भएको जुन छ कि समाजमा एक खालको यो धार्मिक दङ्गाभित्र मलाई मुछियो भन्ने कोणबाट म त्यसको डिटेलमा आउँछु।
हो। त्यो पत्रकारले
त्योभन्दा अगाडि चाहिँ त्यो पत्रकारिता अथवा मिडियाहरूले फैलाए पनि होला, त्योभन्दा अगाडि चाहिँ श्रम संस्कृति पार्टीभित्र आजको दिनमा यो पार्टीगत भएको भएर यो सम्बन्धी च्याप्टर मैले क्लोज गर्नलाई चाहिँ आजको दिनमा खास गरिकन जनजातिहरू मात्रै भएको जस्तो, जनजातिहरूकै बाहुल्य भएको जस्तो जसरी मिडियाले त्यो दिइरहेको छ नि एउटा त्यो सिनारियो, त्यस्तो मात्रै हो कि यो त देशैभर फैलिएको यो चाहिँ एउटा सिनारियोगत रूपमा चाहिँ प्रस्तुत गरिदिनु त कस्तो छ आजको दिनमा यो पार्टीको अवस्था चाहिँ?
अब हेर्नुहोस् है, तर वितरणगत तरिकाले हेर्दाखेरि मैले 4वटा समानुपातिक जिते हो होइन, 4वटा सिट आएको। त्यसमा मैले आदिवासीबाट पूर्ण लिम्बूलाई होइन, खसारेबाट अम्बिका सङ्ग्रौलालाई, मधेस जहाँबाट हामीलाई भोटै खास आएन होइन, चिनेको थिएन, कहिले भेटेको पनि थिएन, बोलेको पनि थिएन, चिन्नु पर्ने छैन मेरो लागि, त्यहाँबाट हामी रुबी ठाकुरलाई लियौँ, अहिले उपसभामुख बनाएका छौँ होइन। अनि उता पश्चिमबाट फेरि उहाँसँग पनि भेट भएको होइन पहिला, राधिका रम्तेललाई होइन, हामीले भूगोल पनि समेट्यौँ। त्यो चारवटा नाथे हो नि त, थोरै थोरै हो नि त, नाथेभन्दा थोरै सङ्ख्या भएकोले अन्यथा नमान्नु होला। चारवटा मात्रै सिट पाउँदा त हामीले त्यसरी वितरण गरिसकेपछि हर्क साम्पाङ र हर्क साम्पाङले नेतृत्व गरेको पार्टी जातिवादी पार्टी, सङ्कीर्ण सोचको पार्टी, क्षेत्रगत पार्टी, भूगोलमा सीमित हुने, आफ्नै घर परिवारमा रमाउने, आफू जन्मेको जन्मस्थलमा त्यो जिल्ला मात्रै रमाउने भन्ने त होइन रहेछ। त्यसरी पो देख्ने हो त।
त्यसो भए मिडियाले माथिबाट एक खालको सिनारियो प्रस्तुत गर्छन्, आम जनतालाई त्यही
त्यो त व्यवहार हाम्रो के छ भन्ने कुरा हो क्या। अब तपाईँलाई मैले त्यहाँ अब तपाईँको बाटोमा कसले हर्क साम्पाङ कस्तो हो भनेर तपाईँलाई सुनाइदियो, अब त्यसैले तपाईँले धारणा बनाउने हो कि मेरो व्यवहारले चाहिँ मलाई मूल्याङ्कन गर्ने हो त?
व्यवहारगत रूपमा नै।
व्यवहारगत रूपमा।
त्यसो भए सङ्गठनिक संरचनाभित्र जसरी 2 महिनामा नै त्यसरी छोटो रूपमा राष्ट्रिय दल, यहाँ कैयन राष्ट्रिय दलै बनेर कैयन वर्ष हामी जनतासँग गएका भनेकाहरूलाई त पछारिनु पर्यो, छोटो समयमै जसरी त्यो चाहिँ नि एक खालको पोजिसन जनताले दिएर पठाए, आजको दिनमा चाहिँ यो पार्टीको अवस्था कुन रूपमा छ?
हो हो। यो के अरे हामी प्रमोट हुँदैछौँ होइन, विस्तार हुँदैछौँ र व्यवस्थापनमा पनि हामीले जोड दिँदैछौँ, किनभने जति धेरै मान्छे आयो व्यवस्थापन उति गाह्रो हुन्छ। अब यहाँ पनि तपाईँ म हाम्रो भाइ हुनुहुन्छ, तिनजना ठिक छ। अब यहाँ होइन 15 जना मान्छे भेला भयो भने अब कता कुर्सी कता के भन्ने हुन्छ भने जस्तो। अब मान्छे अहिले तपाईँको त्यसरी नै भनौँ न ठुलो सङ्ख्यामा आइराख्नु भएको छ, अनि व्यवस्थापनको पक्षमा चाहिँ अब ठुलो चुनौती भइरहेछ। अब तपाईँलाई मैले नढाँटी भन्नुपर्दा।
जति ठुलो हो यो पार्टीगत व्यवस्थापन हो। अहिले नेपालको राष्ट्रिय राजनीतिमा कैयन जनजीविकाका प्रश्नहरू छन्, ग्यास लगायतका आम सर्वसाधारणसँग जोडिने कैयन महँगीसँग जोडिने कैयन विषयवस्तु छन्, तर राजनीतिक दलहरू चाहिँ नेपाली काङ्ग्रेस त्यो फुटको डिलमै चाहिँ नि आज कि भोलि हो, इभन बीपी कोइरालाका छोरा पार्टी फुटाउन तम्सिरहेको, एमाले भित्र त्यो चाहिँ नि अब यो प्रदेशको मुख्यमन्त्रीको झगडाले के हो के हो, अर्को नेकपाको त्यहाँभित्र ऊ एउटा एकजना नेता बरु देशै छोड्छु भनेर बोलिसक्नु परेको परिस्थिति, स्वयं सत्ताकै नेतृत्व गरेको दलमा नि उसको कि त्यसको, यो किन भएको छ आजको दिनमा नेपालमा?
यो चाहिँ यस्तो रहेछ सर, यो समाज त्यही हो होइन, त्यही समाजबाट श्रम संस्कृतिमा पनि मान्छे आउने हो, त्यही श्रम के अरे समाजबाट रासपा पनि आउने हुन्, एमाले नै आउने हुन्, समाज त त्यही हो नि त होइन। अनि समाजमा बस्ने मान्छेहरूको मनोविज्ञान र चरित्र पनि त्यही हो, आचरण त्यही हो, बोली त्यस्तै हो, व्यवहार त्यही हो। भनिसकेपछि अब त्यही र मटेरियललाई प्रयोग गरेर हामीले नयाँ कुरा बनाउन खोजिराखेको अवस्था छ होइन। कच्चा पदार्थ चाहिँ त्यही छ, बनाउन खोजेको कुरा चाहिँ अर्को छ। त्यो चाहिँ ठुलो चुनौती हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो जुन तपाईँले अहिले भन्नुभयो होइन, दलहरू अरू त्यसरी चाहिँ भइरहेछ, उता के ग्यासको कुरादेखि लिएर अब तपाईँको मधेसमा मान्छे मारामार भइराख्दाखेरि पनि यता पार्टीको बैठक बसिरहेको थियो सरकार पक्ष होइन। यो चाहिँ कस्तो भने हाम्रो आन्तरिक एडजस्टमेन्ट गर्न होइन एउटा ठुलो सकस जहाँ पनि छ, हाम्रोमा पनि त्यो देखा परिरहेछ होइन। अनि त्यसलाई चाहिँ अब भनौँ न एडजस्ट गर्दै लाने कामहरू चाहिँ हामीले अब गर्नुपर्नेछ र यो चाहिँ देखिन्छ।
श्रम संस्कृति पार्टीको हकमा चाहिँ त्यस्तो खालको परिस्थिति आउँदैन अहिले जुन अरू राजनीतिक दलहरूमा देखा परेको छ नि।
अलिक यहाँ चाहिँ मैले अलिकति त्यही भएर मैले अघि भने नि, हेर्दाखेरि अलिकति अलोकतान्त्रिक हो कि जस्तो पनि देखिने त त्यो गर्नुपर्ने रहेछ। त्यसलाई कसैले गुट गर्ला जस्तो भयो भने चाहिँ उसलाई चाहिँ मैले चाहिँ अलिकति अब मजाले सम्झाउँछु सुरुमा, भएन भनेदेखि free to go, door is open भनिदिएपछि आफ्नो बाटो कि त लाग्नु पऱ्यो कि त एडजस्ट हुनु पऱ्यो, त्यो नगरी त नहुने रहेछ।
गुटगत संरचना चलाउँछु भन्ने व्यक्तिहरूले चाहिँ इन्ट्री लिन।
हुँदैन, यहाँ त हुँदै हुँदैन, बिल्कुल हुँदैन। यहाँ हुने बित्तिकै त त्यो के अरे हुँदै हुँदैन, त्यो छैन।
खैर अब नेपालको राष्ट्रिय राजनीतिमा जाउँ। केही अगाडि यहाँ जनकपुर मन्दिर, त्यो धर्मनिरपेक्ष देश, कोही पनि व्यक्तिले प्रवेश गर्ने, दर्शन गर्ने आस्था छ भनेदेखि त्यसमा चाहिँ नि श्रद्धा प्रकट गर्ने स्वाभाविक रूपमा उसको राइट्स रहन्छ। यहाँ चाहिँ त्यो मन्दिरमा जाँदै गर्दाखेरि त्यहाँ भएको घटना चाहिँ के थियो, त्यस पछाडि चाहिँ जे घटना घट्यो र तपाईँलाई जे आरोप आयो त्यसमा पनि म आउँछु।
यस्तो छ, त्यो चाहिँ तपाईँको चाहिँ नि हामी के अरे तपाईँको यो जानकी मन्दिरमा यो श्रावण 5 गते गएको थियौँ र त्यसमा चाहिँ अब उ गर्ने मैले यो एउटा सानो पोस्ट पनि गरेको छु।
जानकी मन्दिरमा। हजुर
यो व्यक्ति त्यहाँ पुजारी पनि रहेछन् कि के हो होइन, शशि सनातनी भन्दो रहेछ उसलाई।
हजुर, ए हजुर,
विशेष गरी यो मान्छेको पहल कदमी र अगुवाईमा भएको जस्तो मलाई लाग्यो होइन, गाली गलौज गर्नुभएको छ, मैले अहिले भर्खर हेर्दैछु। हाम्रो कार्यक्रम भनेको श्रमदाता भेला, श्रमदाता बनाउने, सदस्यता वितरण गर्ने। अब अस्ति चुनाव लड्यो त्यता पुगिएन, हेर्नुहोस् होइन, समय नै पुगेन। अनि पहिलोचोटि चाहिँ गएको थियौँ, अनि त्यहाँ जाँदाखेरि हाम्रो चाहिँ पार्टीको कार्यक्रममा गएको उद्देश्य चाहिँ मेन त्यो हो। तर त्यहाँ जाँदाखेरि एउटा धार्मिक सद्भाव पनि हुन्छ होइन भनेर ल जाउँ न त त्यो मन्दिरमा पनि जानुपर्छ भन्ने हिसाबले त्यहाँ प्लान मिलाउनु भएको रहेछ। त्यहाँ चाहिँ अब केही खराब मानसिकता भएका मान्छेहरू होइन, म चाहिँ अब त्यो हिन्दू धर्म मान्नेहरू पनि भन्दिनँ होइन, किनभने हिन्दू धर्मको कुनै ग्रन्थ कुनै उसले चाहिँ त्यसो गर त भने मैले सुनेको छैन अहिलेसम्म होइन। म थुप्रै कुराहरू सुन्छु नि, रामायण हेर्छु, महाभारत हेर्छुदेखि लिएर हरेक कुरा सुनिरहेको हुन्छु। कुनै ठाउँमा अरूलाई अपमान गर भनेर हिन्दू धर्मले भन्छ जस्तो मलाई लागेन। कि भन्छ कि सर?
कुनै पनि धर्मले त्यसरी कसैलाई भन्दैन नि।
भन्दैन। अनि भन्दै भन्दैन त्यो त। अनि त्यहाँ अब हर्क साम्पाङ आउँछ भनेर विरोध गर्नलाई बसिराख्नु भएको छ होइन, अब बसिराख्नु भएको छ ठुलो एउटा समूह लिएर।
ए पहिल्यै प्री प्लान भएर बसिरहेको।
अनि के अरे त्यो कुरा मैले त्यस्तो हुन्छ होला भन्ने सङ्केत चाहिँ मैले पहिलो दिनै पाएको थिएँ। त्यहाँ यस्तो हुने सम्भावना पो छ है, के छ है, ल है ऊ गरेर मात्रै है भन्ने खालको आयो। गृहमन्त्रीज्यूलाई मैले त्यतिखेर पनि भने, मेसेज पनि पठाएँ होइन, ओके हुन्छ भन्नुभयो। बिहान पनि मैले फोन गरेँ, सुतिराख्नु भएको जस्तो लाग्यो। बर्दिवासमा आइपुगिसकेपछि चाहिँ त्यहाँ पुग्ने बेलामा त्यस्तो भयो भनेर उताबाट फोन आयो क्या, मन्दिरबाट, जानकी मन्दिरमा त्यस्तो यस्तो भइरहेछ भनेर भन्यो। अनि त्यसपछि फोन गर्दा चाहिँ गृहमन्त्रीको फोन अफ थियो होइन। तथापि हामी कार्यक्रम स्थलसम्म गयौँ होइन, प्रहरीहरूको एउटा राम्रै उपस्थिति थियो। तर पनि तपाईँको चाहिँ त्यो जानकी मन्दिरको परिसरमा हाम्रो श्रमदाताहरू कुटिएछन् होइन, पछाडि गएर अगाडि पनि धक्कम धक्का त भएको रहेछ हामी आउनुभन्दा अगाडि, पछि देखियो त्यो भिडियोहरू। अनि यो भएको हो। अब त्यो मैले खोइ केही बुझिनँ, तर राजनीतिक ऊ जस्तो लाग्छ मलाई चाहिँ क्या। अब हर्क साम्पाङले संसद,
कसले गरेको जस्तो लाग्छ एउटा दलको अध्यक्षको हिसाबले?
अब त्यो चाहिँ मैले बिना प्रमाण भन्न मिल्दैन, हेर्नुहोस् होइन, बिना प्रमाण भन्न मिल्दैन। शङ्का त मैले गरिराखेको छु होइन। र आज मात्रै पनि अहिले तपाईँको छैन के अरे हाम्रो उसलाई के भन्छ अरे गृहमन्त्रीज्यूलाई त्यो मिसिलहरू पठाइदिएको छु, त्यो फेरि दर्ता गर्नु मानिरहेको छैन त्यहाँ होइन।
के सम्बन्धीको के दर्ता गराउनु,
त्यही हो, त्यो मान्छेहरूलाई के अरे नियन्त्रणमा लिएर अनुसन्धान गरिपाउँ भन्ने होइन। हाम्रो त त्यहाँ श्रमदाताहरू कुटिएका छन्। अब त्यो विषय फेरि अलिकति त्यस्तै सेन्सिटिभ विषय भएको कारणले गर्दा होला अब पुलिसहरू पनि अलिकति डराइरहेछन्।
त्यो घटनाको 4 दिन पछाडि मधेसमा त्यत्रो दङ्गा भयो अनि कतिपयले चाहिँ त्यसमा हर्क साम्पाङको हात भनेर चित्रण गरिदिए, त्यसको केही कनेक्सन छ र?
हो, के कनेक्सन हुन्थ्यो, किन हुन्थ्यो कनेक्सन होइन? त्यहाँ डिजे बजायो अरे, हल्ला गऱ्यो अरे भन्ने कुराहरू सुन्यो, त्यो चिज। तर
अभिव्यक्तिहरू
त्यसरी त तपाईँको चाहिँ के हो त भन्दाखेरि यो त सबै त उहाँहरूले गराउनु भयो नि त, म न्यु खोज्या हो र होइन नि, होइन मैले कसैलाई नआइज भने हो र होइन नि, होइन सबै त योमा व्यक्ति होइन, शशि के जति भन्ने व्यक्ति लगायतका चाहिँ त्यहाँ के जति सेना भन्नेहरू अरे थुप्रो अरे होइन, उहाँहरूले गर्दाखेरि भयो।
त्यो त यहाँले संसदमा पनि प्रश्न पारिदिनु भयो।
र सबै कुरा त उहाँहरूले तपाईँको उठान गर्नुभयो नि, हामीले कहिले त्यस्तो चाहिँ तपाईँको गरेको छैन। अनि सबै कुरा आफै गर्ने होइन। अनि त्यहाँ वार्ता पनि खोइ अब सत्ता पक्षकै दलका कार्यकर्ताहरूसँग भयो अरे भन्ने कुरो पनि असरलले आइरहेछ। अनि त्यसलाई चाहिँ डिजाइन हो कि भन्ने खालको आशंका पनि अलिक पैदा भएको छ। तर आशंका मात्रै, प्रमाण चाहिँ हामीसँग छैन, तर आशंका त गर्न पाइयो भन्ने हिसाबबाट धेरै मान्छेले हेरिरहेछ। अब यो त्यस्तो छ स्थिति।
छानबिनको विषय छ, अब खैर कुन रूपमा आउला अब आगामी दिनमा त्यो खालको रिपोर्ट पनि। तर यो एउटा कोणबाट चाहिँ यही बिचमा यहाँको पार्टीको महासचिवको त्यो गाईसँग सम्बन्धित कुराहरू आउनु, यहाँले त्यति बेला नै बोल्नुभएको विषय कि लक्ष्मी पूजा गर्नुभन्दा श्रम गर्नु पो राम्रो, त बरु ढुङ्गा बोक्नु राम्रो भनेका ती कुराहरू जोड्ने, यो किन जोडिएर आउँछन् फेरि?
त्यो त उहिले उहिलेको कुराहरू हो, उहिले उहिलेको कुराहरू हो तिनीहरू होइन, उहिले उहिलेको कुराहरू। म यो त अहिले पनि मैले भनिरहेको छु, हामी समृद्धि खोज्छौँ भने श्रमलाई हेला गर्नु हुँदैन, श्रमलाई चाहिँ हेला गर्ने होइन, अनि त्यहाँदेखि समृद्धि कसरी प्राप्त हुन्छ भन्ने मेन्टालिटीको त्यो कुरा हो। त्यसलाई चाहिँ त्यसरी बुझ्नु हुँदैन। त्यो त मैले भनिरहेको हुन्छु, मैले त तपाईँको चाहिँ नि के अरे सचेत गरेर हुन्छु, सजेसन दिइरहेको हुन्छु, त्यो चिजहरू हो।
कुनै त्यसलाई चाहिँ के त्यसो भए बुझाइ चाहिँ त्यो अर्को धर्म मान्ने मान्छेहरूलाई असर परेको रूपमा उनीहरूको बुझाइ पर्यो।
अब फेरि यस्तो छ कि अब कतिले सुन्नु न, मैले कति अब थुप्रैचोटि भनिरहेको छु, जतिचोटि प्रश्न आउँछ उतिचोटि मैले उत्तर त दिन्छु नै। हेर्नुहोस्, म त प्रश्नदेखि भाग्ने मान्छे हो। हिन्दू धर्म विरोधी भन्नुभयो कतिले, धरानमा सूर्यनारायण भगवानको मन्दिर स्थापना गर्ने मान्छे म, त्यो मन्दिरको लागि जग्गा दिने मान्छे, मेयर कार्यपालिकामा राखेर एजेन्डा बोलाएर सबै कुरा गरेर इजाजत दिने, शिलान्यास गर्ने मान्छे म, त्यो मन्दिरको उद्घाटन गर्ने मान्छे म होइन। अनि हिन्दू धर्म विरोधी भनिदिने मलाई, हिन्दू धर्म विरोधी रहेछ भने किन मन्दिर बनाउँछु त म होइन?
मन्दिर इलाकामा सबैभन्दा धेरै सरसफाइ कसैले गरेको छ भने मेरो पार्टीको मान्छेले गरेको छ, मैले गरेको छैन त। त्यसो भनिदिने, जे पाए त्यही भनिदिने होइन। म त सबै धर्मलाई रेस्पेक्ट गर्छु। तपाईँको आस्थालाई मैले रेस्पेक्ट गर्न सकिनँ भने तपाईँलाई रेस्पेक्ट गर्दिनँ, नगरेको ठहरिन्छ। तपाईँलाई मैले सम्मान गरिनँ भने तपाईँले मलाई सम्मान गर्नुहुन्छ त? गर्नुहुन्न होला नि त, होइन? जे रोपिन्छ त्यही नै फल्ने हो। धान रोप्यो धान फल्ने हो, धान रोपेर कोदो फल्ने त होइन। अब मैले सम्मान रोपेँ भने बल्ल त्यो सम्मान फल्छ र मलाई पनि प्राप्त हुन्छ। म आफू अपमानित बन्न चाहन्छु भने, म आफू घृणित बन्न चाहन्छु भने बल्ल मैले तपाईँलाई अपमान र घृणा गर्ने हो। अब त्यो बुझाइ मेरो चाहिँ छ, होइन? अब के के भन्या छ, के के भन्या छ, होइन? सबै कुरा हर्क साम्पाङले गर्दा भनेको छ।
त्यसो भए
अनि त्यही भएर मैले चाहिँ मलाई भगवान् मान्नु भने क्या एकचोटि, होइन? पानी हर्क साम्पाङले गर्दा पर्या हो, होइन? अहिले बिजुली चम्केको हर्क साम्पाङले गर्दा हो, पहिरो हर्क साम्पाङले गर्दा गएको हो भन्ने हो भने त यो जगतै मेरो इच्छाले चलेको जस्तो देखिन्छ। जगत चलाउने मान्छे त तपाईँको चाहिँ नि भगवान् हो, होइन त? भगवान् चाहिँ मलाई त विरोध गर्नु भएन, पुज्दै राख्नु भयो भनेर मैले व्याख्या गर्छु क्या घरिघरि।
खैर अब त्यो चाहिँ बुझाइमा एक खालको कुराहरू होला, तर यहीँनिर चाहिँ मैले यहाँ जान्न खोजेको चाहिँ आजको दिनमा खास गरिकन हर्क साम्पाङ चाहिँ सबभन्दा बढी विरोध मात्रै गरिदिनुहुन्छ, कहिले सरकारको विरोध गर्नुहुन्छ, कहिले पोजिटिभ भाइब्स चाहिँ केही पनि यो चाहिँ राम्रो भयो भन्दै भन्नुहुन्न भनेर पनि चित्रण भएको देखिन्छ नि।
होइन, यस्तो छ, विरोध मैले कहाँ गरेर, होइन? सरकार गठन भएपछि मैले तिनवटा फेज देखाउँछु तपाईँलाई। ल, बालेनजीले सदनको बैठक बोलाउनु भएन, सरकारले लेटर लेखिसकेपछि राष्ट्रपतिले गरेर सुरु हुने भन्ने चलन छ, होइन, अधिवेशनहरू। अब पहिलो अधिवेशनको पहिलो बैठक भनौँ न, होइन, बैठक राख्नु भएन, शपथ ग्रहण गर्यो, त्यसपछि एउटा भेकेट होइन ऊ भयो। अब यहाँ हामीलाई पनि त रहर होला नि त, होइन? पहिलोचोटि सांसद भइएको छ, होइन? टक्कसँगले सबै गर, यसो छलफल गरेर शुभकामना, बैठकै बोलाउँदैन। त्यो बैठक बोलाउनुपर्छ भनेर आन्दोलन गर्ने मान्छे म रेकर्डमा हेर्नु न, है, उहाँले आफ्नो कार्यालयमा सांसदहरू सबै आउनुहोस् है भन्नुहुन्छ, बैठकै बोलाएको छैन, ढोकै खोलेको छैन। अब यो मैले ढोकै खोलेको छैन, तपाईँलाई तलबाट आउनुहोस् है हरिजी भनेर कसरी आउनु तपाईँ? झुन्डेर आउने, लिस्टमा आफै लिएर आउने, यस्तो गरेर होइन नि त। त्यो औपचारिकताको ढोका खोलौँ पहिला भन्ने मेरो जबरजस्ती थियो। उहाँले कहिले पनि बैठक बोलाउनु भएन, कराउँदा कराउँदा विरोध गर्दा गर्दा भनौँ न, अनि त्यहाँदेखि विरोध गर्यो भन्ने आयो फेरि, है। सांसदले सदनको बैठक बोलाउनु भन्दा विरोध भयो फेरि त्यहाँ, होइन? अनि तपाईँको मलाई गाली गर्नेको लाइन लागिगयो, है। अनि बल्ल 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 एउटा बैठक भयो, त्यस पछाडि ढोका खुल्ला भयो, होइन? प्रधानमन्त्रीलाई मैले भेट्न चाहेँ, पहिला चाहिँ नआउनु, 2-4 दिनपछि आउनु, बिजी भयो भन्ने खालको कुरा थियो। भरे चाहिँ खोइ के सोच्नुभयो, आउनु नि त भनेर आयो मेसेज, है। आइसकेपछि म गएँ। त्यसपछि आउने जाने क्रम राम्रो थियो हाम्रो, चलिरहेको थियो, सबै कुरा गरिरहेको थियौँ, होइन? अङ्कमाल गर्ने कुराहरू, अँगालो मार्नुभयो भन्ने कुराहरू आयो नि त, त्यो त्यतिखेरको कुराहरू थियो बैठक भइसकेपछि।
हो, देखेकै हो। हजुर,
अनि अब राम्रो भइराखेको बेलामा कहाँबाट बिग्रियो त भन्दा सुकुम्बासी बस्तीमा आक्रमण भयो, होइन? गरिब दुखीको पक्षमा उभिने बोल्ने स्वभावै हो मेरो, हेर्नुहोस्, होइन? मैले राजनीति गरेको भनेको गरिब दुखीको लागि हो, जो असहाय छन् उसको लागि मैले सान्त्वना दिनुपर्छ, जो हिँड्न सक्दैनन् उसलाई मैले हिँडाउन सक्नुपर्छ। त्यो मानसिकता र त्यो जागरणको तपाईँको चाहिँ भावनाबाट आएको मान्छे हो क्या सर म, होइन? म तपाईँको गरी खाने मान्छे त गरी खाइराखेकै छ नि, जो गरी खान सक्दैन उसको लागि मैले राजनीति गर्नुपर्छ भन्ने मेरो त चेतना हो। त्यसरी तपाईँको 2500 प्रहरी, 2000 प्रहरी, है, अनि सेनाको उर्दी, अनि जताततै लगत, अब सहरैभरि, होइन, काठमाडौँमा मात्रै नभएर उता बुटवलमा पनि त्यस्तो अरे भन्छ, वीरगन्जमा पनि। त्यस पछाडि मलाई एकदम धेरै तपाईँको चाहिँ नि उहाँप्रति ऊ लाग्यो क्या। अनि त्यसपछि म त्यो सुकुम्बासीको हक हितका लागि सबभन्दा धेरै र पहिलोचोटिको पहिलो कराउने व्यक्ति नै म हो नि त। देशैभरि आन्दोलन गर्नुपर्छ भनेर चाहिँ आह्वान गर्ने मान्छे, चितवन गएँ, कता कता गएँ, श्रमदाताहरूलाई जताततै सहयोग गर्नुहोस् है भने पीडितहरूको लागि भनेर। त्यहाँबाट हाम्रो दूरी बढ्यो क्या, होइन? त्यो व्यवस्थापन गर्न सकेन, होल्डिङ सेन्टरमा के भयो सबै कुरा तपाईँलाई थाहा छँदैछ, होइन? याद कुराहरू।
अनि हुँदा हुँदै फेरि तपाईँको अब त्यो जवाब दिनुपर्छ भनेर हामीले बोलाइरहेको थियौँ, थुप्रै थियो नि त असहमतिहरू त। म उता धरानतिर गएको बेला एक दिन आउनुभएछ जेठ 17 गते होइन, 2 महिना 3 दिन भयो आज कति 19 ए होइन 2 महिना 20 20 20 20 दिन, अब 20 गते भनेपछि 2 महिना 3 दिन।
2 महिना भयो।
त्यतिखेर आएर फेरि नेपालले भारतको सिमाना मिच्दियो भन्नुभयो है।
प्रधानमन्त्री भएपछि थाहा पाएँ पनि भन्नुभएको छ, न थाहा पनि साँच्चै भएको रहेछ कि?
अनि त्यस पछाडि अब त्यस्ता अभिव्यक्तिहरू, त्यस्ता तपाईँको व्यवहारहरू देख्दाखेरि एउटा प्रतिपक्षी दलको नेता, म त संसदीय दलको नेता पनि संसद हो होइन, म चाहिँ चुपो लागेर राम्रो छ दामी गऱ्यौ भन्ने ताली बजाउनु पर्ने अरे, अनि त्यसलाई विरोध भन्छ र भन्दैन। धेरै प्रश्नहरू छन्, प्रधानमन्त्रीको पदबाट दिने, रक्षा मन्त्रीको पदबाट दिने, हिजो अस्तिसम्म गृहमन्त्री पनि हुनुहुन्थ्यो उहाँ होइन सुदनजी, त्यो एउटा ऊ हुँदाखेरि ल्याप्स हुँदाखेरि त्यो विभागीय मन्त्रीको हैसियतबाट प्रत्येक 7 दिनमा होइन सांसदले उठाएको, जनताले उठाएको जनताको प्रश्न उत्तर दिनुपर्छ भनेर नियमावलीमा लेखेको छ, संविधानमा लेखेको छ, खोइ त। अनि त्यो तपाईँको विधिबाट जाउँ भन्दाखेरि चाहिँ मैले विरोध गरेको हो भनेर चाहिँ कसले भनेको हो होइन, उहाँहरूले कति अध्ययन गर्नुभयो हो त हाम्रो नियमावली होइन। हामी त त्यो पढ्दै काम गर्नुपर्ने हुन्छ, हाम्रो त एउटा हुन्छ नि त वे होइन, कार्यविधि, नियमावली, संविधान, यी कुराहरूलाई पढेर त काम गर्ने होला नि त हामीले। अथवा मलाई विरोध गर्यो, बालेनको विरोध गर्यो भन्ने मान्छेले त्यो पढेको छ कि छैन भन्ने कुरा हो, अनि विरोध गरेको मात्रै देख्ने त होइन होला, यो चिजहरू हो।
सरकारको तौर तरिका त्यसो भए आज जे अपेक्षा थियो कि 2/3 सरकार भएपछि चाहिँ मजाले काम हुन्छ भन्ने, त्यसमा कति पनि देखिएन।
त्यो देखिएन हौ, त्यो देखिएन हजुर, अहिलेसम्म देखेको छैन, सुशासनको पक्षमा देखेको छैन, विकासको पक्षमा पनि खासै त्यस्तो छैन। महँगी नियन्त्रण, अब यो आपूर्तिको कुरा, ग्यासकै कुराहरू भए होइन, अब हिजो अस्ति तपाईँको यो के अरे
उपभोक्ताले पुरै खपत बढी राखेर के स्टक गरेर
ट्राफिकको जरिवानाले गर्दा एकजना भाइको ज्यान गयो होइन, त्यसले त कति सरकारको गलत तरिकाको निन्दा भयो, यावत कुराहरू छन्।
हो।
अब मधेसमै त तपाईँको चाहिँ के अरे एउटा धार्मिक हिसाबबाट भए पनि दङ्गा भयो, त्यो इनिसिएसनमै निभाउनु पर्ने होइन, त्यता वास्ता नगरेको कारणले क्षति भयो, गोलीहरू लागे। यसले चाहिँ तपाईँको राम्रो सङ्केत देखाएको छैन। र फेरि एकदम आलाकाचा जस्तो पनि देखियो कि अब जबरजस्ती हामीले भन्दा भन्दै पनि जबरजस्ती अब तपाईँको बहुमतको दम्ब देखाएर होइन महँगो महँगो करको दरहरू पास गरेर बजेट बनाएन, बनाइसकेपछि फेरि फेसबुकको स्टेटसले घटायो भनिदिने, यो त सबै भुलाउने झुक्काउने ट्रिकहरू हो नि त होइन। अब बालेनले भनिसकेपछि घट्दैन र भन्छ, कहाँको घट्छ त्यो? सदनले ड्याम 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 ताली बजाएर अनुमोदन गरेर बनिसकेको बजेट त्यति सजिलै घट्छ? त्यही भएर होला हाम्रो अर्थमन्त्रीज्यूले पनि खोइ के भन्दै थियो हुनुहुन्थ्यो नि त त्यहाँ होइन।
सचिवालयका कुरा
त्यो खै कुदा के अरे त्यो के के भन्दै थियो नि त, त्यो मैले यहाँ उच्चारण गरिनँ, अपमानित शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो।
यो चाहिँ जस्तो कि अब यामा अथवा अरू नयाँ आएका कतिपयमा अहिले एउटा कोणबाट चाहिँ के भने सुशासनको मानक स्थापित गर्न सक्छन् भन्ने जनतामा अपेक्षा छ आजको दिनमा। तर के कुराले गर्दाखेरि चाहिँ ल्याप्सेस भएको? त्यहाँ सचिवालयको व्यवस्थापन कि हाम्रो कर्मचारी संयन्त्रको कारणले हो कि अथवा यहाँभित्र चाहिँ एउटा ग्रुप छ, त्यो ग्याङ, त्यो चाहिँ जुनसुकै सरकार आए पनि त्यसले चाहिँ त्यो ग्याङले चाहिँ तिनीहरूलाई घुमाउँछ र अनि कहिले कता नमिल्ने कता नमिल्ने भएको हुन्छ।
त्यो धेरै यस्तो छ, कर्मचारीको असहयोग पनि हुनसक्छ, तर कर्मचारीलाई कन्फिडेन्समा लिनकै लागि कर्मचारीको तलब पनि बढाएको हो भन्न ठान्छु म चाहिँ होइन, भनेको मानोस् खुसी हुन् भनेर त्यो ट्रिक लगाएको जस्तो पनि लाग्छ। अर्को कुरा चाहिँ तपाईँको सरकार कसरी चलाउने, डिसिजन कसरी लिने, भिजन पनि नभएर हो। फेरि भिजन भयो भने भिजनले त गाइड गर्छ नि त, भिजन पनि छैन के होइन। रोजगारीको लागि के गर्ने भन्ने भिजन छैन होइन। सहरलाई मात्रै बुझेर हुँदैन, गाउँलाई बुझ्नुपर्छ होइन। अर्थमन्त्रीज्यू आफैले पनि गाउँलाई बुझ्नु भएको छैन। किसानको पीडा नबुझिकन त उत्पादन हुँदैन होइन। मल पाएन भनेर हिजो अस्तिसम्म रुँदै थियौँ हामी होइन, म त प्रोस्ट्रमबाट
83% सक्यो रे खेतीको काम, धान रोप्ने काम, अब मल, अब आयात, यस्ता खालका तर्क।
हो यस्तो छ। अनि यसले गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो चेन अफ तपाईँको सप्लाई पनि हामीले पूर्ण रूपमा दिन नसकेको अवस्था छ होइन। अब अपर्च्युनिटी क्रिएट गर्ने होइन, अवसर बनाउने भन्ने कुरा त धेरै परको कुरा हो।
चेन अफ सप्लाई क्या, जस्तै ग्यासको, मलको, पेट्रोलियम पदार्थ लगायतका कुराहरूलाई तपाईँको चाहिँ नि अब सप्लाई गर्न पनि गाह्रो भइरहेको अवस्था छ। अब सुशासनको कुरा गर्दाखेरि भ्रष्टाचार मुक्त तपाईँको चाहिँ नि अवस्था भन्ने नम्बर 1मा बुझ्नुपर्छ। अब सुशासन त्यति मात्रै होइन, भ्रष्टाचार नहुनु मात्रै पनि ठुलो कुरो होइन, होइन? जवाफदेहिताको कुरा आउँछ। जस्तै सिमानाको बारेमा हामीले सोधेको प्रश्नको उत्तर प्रधानमन्त्रीले दिन सक्नु पर्यो, होइन? सुस्तामा मान्छे उता चाहिँ नि भारतीय एसएसबी आएर चाहिँ हाम्रो पब्लिकलाई कुट्यो अरे भन्ने, बाँध भत्काइदियो अरे भन्ने कुराहरू आउँछ। त्यसको बारेमा हामीले सोध्न चाहेको प्रश्नको उत्तरहरू आउनुपर्छ, होइन? अब प्रश्नको उत्तरदेखि प्रश्नदेखि नै भागेपछि त होइन। जस्तै यो तपाईँले मलाई सोधेको प्रश्न भनेको तपाईँको प्रश्न हो र होइन नि, यो त पब्लिकको प्रश्न हो, होइन र? तपाईँ त पब्लिकको हो नि त। अनि यो मैले उत्तर दिँदै गरेको के तपाईँ र मेरो दुईजनाको मनोरञ्जन हो र?
होइन, जनतालाई ट्याक्कै आगामी दिनमा यस्ता प्रश्नको यो है जवाफ भनेर।
कफी टक, यो त हो, यो त तपाईँको टी टक त होइन। तपाईँ र मैले यसो चाहिँ भेटेर साथी साथी होइन रमाइलो गरेको त होइन। त्यसले गर्दाखेरि जिम्मेवारी बोधका साथ आउनुपर्छ, होइन? यो चिज हो। अब विदेशी ऋणहरू लिँदाखेरि पनि अब सदनलाई भनेर यसरी हामी लिँदैछौँ है भन्दाखेरि त हामी सबैको तपाईँको त्यहाँ सहमति पनि हुन सक्थ्यो कि बा। हुन त हामी चाहिँ विदेशी ऋण नलिउँ भन्ने पक्ष हो, तर पनि यस्तो हो भनेर औचित्य त त्यहाँ प्रस्तुत गर्नु पर्थ्यो नि त। आज क्याबिनेटको बैठक छ अरे भन्ने आउँछ, होइन? अनि क्याबिनेटको बैठकमा चाहिँ यति अर्ब ऋण लिने निर्णय गर्यो है भन्ने फेरि प्रवक्ताले भनिदिरहेको है, 15-15 दिनमा ऋण लियो अरे भन्ने खालको आइरहेको हुन्छ। त्यो ऋण कहाँ प्रयोग गर्ने, के गर्ने, त्यो ऋण त तपाईँको प्रधानमन्त्री र मन्त्रीहरूले गोजीबाट तिर्ने त होइन, भोलि आफ्नै एकाउन्टबाट तिर्ने त होइन हो।
होइन, जनताकै कर हो त्यो त।
यस्ता कुराहरूदेखि लिएर अब हामीले थुप्रै कुराहरू भनेका थियौँ। ती कुराहरूलाई चाहिँ नि अब टोटलमा मिलाएर हेर्दाखेरि चाहिँ अब सरकारले फेरि अर्थमन्त्रीज्यू आफैले पनि के भन्नुभयो रोस्टरमै उभिएर रहेछ भने, हामी आफ्नो तरिकाले चलाउँछौँ, तपाईँहरूलाई आफ्नो तरिकाले चलाउनु मन लाग्छ भने अर्कोचोटि गर्नु।
चुनाव जित्नु, चलाउनु,
यो त तपाईँको भन्ने अभिव्यक्ति होइन नि त।
सरकारमा बसेको व्यक्तिहरूले।
त्यो बन्ने नीति तथा कार्यक्रम भन्ने त राष्ट्रिय नीति तथा कार्यक्रम हो, होइन? त्यहाँ त कि त सबै सिट उहाँहरूले जितेको भए ओके, हामी पनि घरमा बस्थ्यौँ, के छ र जितिएन आनन्दै भनिन्थ्यो, श्रमदान गर्दै बस्थेँ, गीत गाउँदै बस्थेँ भने आफ्नो होइन मस्त हुन्थेँ। तर त्यहाँबाट म आइसकेपछि त मेरो विचार पनि छ नि त, तपाईँ आउनु पनि तपाईँको विचार छ, हामी सबैको विचारहरू मिलेर त्यहाँ मन्थन गरेर त्यहाँबाट आउने नीति चाहिँ राष्ट्रिय नीति तथा कार्यक्रम अनि राष्ट्रिय बजेट बन्थ्यो। अब उहाँहरूले हाम्रो विचारलाई निषेध गरिरहनु भएको छ, होइन? हाम्रो प्रेजेन्स चाहिँ छ त्यहाँ, होइन? आउँदै नआउनु भनेर ढोका बन्द त गर्नु मिलेन, तर हाम्रो नीति तथा कार्यक्रम हो भन्ने हिसाबले हाम्रो सुझावहरूलाई त्यहाँनिर समाविष्ट गरेर राष्ट्रिय नीति बनाउनु पर्थ्यो। त्यही नै सरकार चुकेको क्या। त्यसो भएको कारणले त त्यो विरोधहरू भइरहन्छ त। जस्तै तपाईँको कुरा मैले सुनिनँ भने तपाईँ विरोध गर्नुहुन्छ नि त, हुन्न? तपाईँको कुरा पनि सुन्यो भने हरिजी के छ तपाईँको, ल्याउनुहोस् न त, है मेरो 4वटा बुँदा छ, तपाईँको 3टा ल्याउनुहोस् है, म सरकारमा भएको कारणले 4वटा चाहिँ म राख्छु, तपाईँको 3टा ल्याउनुहोस् भन्दा त मिलेको हो नि।
मिल्यो।
सरकार मैले चलाएको छु, मैले भोट पाएको, तेरो म एउटै पनि कुरा हेर्दिनँ भन्ने हिसाबले विपक्षीलाई भनिदिनु त कहाँ हुन्छ?
सुरुमा चाहिँ त्यो सरकार गठनको बेलामा चाहिँ होइन, हामी विपक्षीका पनि त्यो नीति तथा कार्यक्रम, त्यो उनीहरूका घोषणापत्रमा समेटिएका विषयहरू हामी लान्छौँ भने जस्तो कुरा।
थुप्रो भन्नुहुन्थ्यो नि, माइक काटिँदैन भन्नुहुन्थ्यो रविजीले, होइन? कति राम्रो कुरा गर्नुभएको थियो त सुरुको सम्बोधनमा, होइन? त्यस्तो छ,
अब त्यस पछाडि ग्रेजुअली हो। यहाँनिर अब अन्तिम अन्तिममा पनि छौँ। यो बिचमा न्यायपालिकामा सरकार कार्यपालिकाले हस्तक्षेपका कुराहरू भन्दै एउटा विज्ञप्ति पनि जारी भयो, अन्य कैयन विषय पनि आए। के साँच्चै त्यस्तो भएरै हुन्छ कि एक खालको हल्लाले मात्र सिर्जना हुन्छ? अब तपाईँ यति निर्माण तहमा
यस्तो हुन्छ। यो कार्यपालिका चाहिँ अरूमा किन हाबी हुन्छ भन्दाखेरि चाहिँ अब न्यायपालिकाले जस्तै कारवाही गर भनेर निर्णय गरिदिन्छ, होइन? सबै कुरा चाहिँ यो तपाईँको नैतिकतामा चल्ने हो, होइन? नैतिकता छैन भने म अवज्ञा गर्छु भनेर मैले अड्डी कसेँ भने, होइन, म कार्यकारी छु र मैले त्यो गरेँ भने न्यायपालिकाले पनि काम गर्दैन क्या। जस्तै हाम्रो बालेनजीलाई, प्रधानमन्त्रीज्यूलाई अब हामीले सदनमा बोलाएको छौँ, आउनुहुन्न, उत्तर दिनु, जबरजस्ती पक्रेर लिएर तान्दै लिएर त्यहाँनिर होइन उत्तर दिनु भनेर त भन्ने त त्यो त चलन छैन। त्यो उहाँ आफै फिल गर्नुहुन्न भनिसकेपछि चाहिँ के भयो त? व्यवस्थापिका पनि उहाँले चाहिँ के हो त भन्दाखेरि एउटा बन्धक जस्तो बनाइराख्नु भएको छ। सभामुखले भनेको पनि नमान्ने, पार्टी सभापतिले भनेको पनि नमान्ने, आफू पनि नजान्ने, नआउने, नगर्ने,
यो के खालको शासन व्यवस्था?
होइन? अनि अब जस्तै न्यायपालिकाको कुरामा पनि त्यही हो क्या, काम गर्ने त कार्यपालिकाले हो नि त। अब जस्तै न्यायपालिकाले निर्णय गर्छ, एउटा मान्छेलाई पक्री भनेर भन्छ, कार्यपालिकाले तपाईँको छैन, अब गृहमन्त्रीले चाहेन अथवा त्यहाँ गृह सचिवले चाहेन भने कसले पक्रिने त? तपाईँ मैले गएर पक्रिने होइन, सांसद र पत्रकार भएर पक्रिने होइन, होइन? अब कार्यपालिका अन्तर्गत त्यहाँ तपाईँको छैन चल्ने जुन निकाय छ प्रहरी, उसले पक्रिने होला नि त। अब उसले आदेशै दिँदैन भने होइन, आदेश त आयो ऊबाट, तर काम गर्नु है भन्ने कार्यकारीले त तपाईँको चाहिँ नि होइन स्टेप नचालिदिइसकेपछि त पत्रकारले भनेर सांसदले भनेर त काम हुने हो।
हो, यहाँनिर भनेका व्यक्तिहरूलाई भन्ने व्यक्तिहरू अघि यहाँले भन्नुभयो कतिपय त्यो एजेन्डा त व्यक्तिगत थिएन, जनताकै थियो।
अब यहाँनिर चाहिँ बिग्रेको छ क्या कुरा।
त्यो एजेन्डा राख्दै गर्दा त्यहाँ आलोचना गर्ने, त्यहाँ टोकस्ने जे यो एउटा ट्रेन्ड छ नि यो पछिल्लो केही यता, यो ट्रेन्ड अब कतिपय जसलाई चित्त बुझ्दैन त्यतिले भन्दै जाने, यो चाहिँ किन छ? त्यो त्यसले गर्दाखेरि चाहिँ जसले आवाज राख्ने हुन्छ त्यो आवाज राख्नेहरूको आवाज चाहिँ क्रमशः निमिट्यान्न बनाउँदै लिएर जाने प्रयत्न त हुँदैन त्यस्तो गर्दै जाँदा।
हो, त्यही भएर मैले हिजो त्यहाँ सदनमा नै अलिकति कुरा चाहिँ राखेँ। अब हामी बोल्ने काम हो सदनको भनेर बोल्ने मात्रै हो कि त्यसलाई सुन्ने पनि हो कि, सुन्ने मात्रै हो कि बुझ्ने पनि हो कि, बुझिसकेपछि त्यही अनुसारको सहमति हामीले खोज्ने पनि हो कि होइन। अब त्यहाँ हामी सैकडौँ विषय लिएर बोलिरहेको हुन्छौँ होइन, तर सुन्नेले काम गर्नेले सुन्दैछ कि काम गर्दैछ कि छैन त भन्ने त हुनु पऱ्यो होला, होइन भने त किन त जानु त त्यहाँ बोल्नुको लागि? फेसबुकमै बोल्दा पनि भयो होइन, लाइभ गऱ्यो, यसो बोल्यो, लगायो, बोल्ने मात्रै रहेछ भने त। तर त्यो त बोल्ने, सुन्ने, बुझ्ने र सहमति जुटाएर काम गर्ने, नीति तथा कार्यक्रम कानुन बनाउने ठाउँ पो त होइन र। त्यहाँ बोल्ने मात्रै हो र अर्क साम्पाङ बोल्ने होइन, तपाईँको चाहिँ अरू पनि बोल्ने, सुन्ने नसुन्ने भन्ने होइन नि त।
अरू अरू सांसदहरू बोलाइ बोलाइ मात्र बोल्ने, बोलाइ बोलाइ गर्ने, सुन्नेले उडा उडाइ गर्ने।
अनि त्यो खालको त्यो सबै कुरा त्यो संसदको मर्यादा पनि तपाईँको चाहिँ नि अब मर्यादा राख्ने मेन काम भनेको सभामुखज्यूको हो। सभामुखज्यूले रुलिङ गर्नुपर्छ होइन, अनि सरकारले सिरियसली लिएर त्यसलाई कार्यान्वयनमा लानुपर्छ क्या। त्यो नगरेकै कारणले अहिले सरकार फेल भइराखेको छ होइन। अब यो नीति तथा कार्यक्रम बनाउने कुरादेखि लिएर बजेट बनाउने कुराहरूमा पनि अब यो अनेक निस्केको छ। अब त्यो बजेट कार्यान्वयन गर्ने कुरामा पनि यदि हामीले भनेको मान्दैन भने सरकारले फेरि त्योमा पनि फेल हुन्छ होइन। पुँजीगत खर्च गर्नु सकेन भने संरचना बन्दैन, बाटो बन्दैन, पुल बन्दैन, भवन बन्दैन होइन। हामीले तपाईँको भनेअनुसार उहाँहरूले चाहिँ गर्नु सक्नुभयो, खोज सोध के अरे सुनेर गर्नुभयो भने त हामी भनेको त उहाँहरूको खुराक हो त। हामीले दिने भन्नु मतलब हामीले दिने सल्लाह सुझाव त उहाँहरूको खुराक हो त होइन। अब त्यसलाई चाहिँ उहाँहरूले निषेध गर्नुहुन्छ भने त खुराक बिना बाँच्न सकिँदैन भने जस्तो सरकार चल्दैन। अहिलेसम्म भएको चाहिँ त्यो हो क्या, उहाँहरूले निषेध जस्तो गर्नुभएको छ, सिरियसली सुन्नु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सरकार असफलताको बाटोमा होइन
सरकारलाई असफल मानौँ, यहाँले त प्रधानमन्त्रीले राजीनामा दिइहाल्नु पर्यो पनि भनिसक्नु भएको छ।
चलाउन सक्नु भएन।
त्यसो हो भने अब यसको विकल्प चाहिँ के हुन सक्छ त?
विकल्प त त्यही हो, अब रविजी प्रधानमन्त्री बन्छ होला अब यो सरकार रहेन भने चाहिँ, किनभने उहाँ चाहिँ बोल्नु पनि हुन्छ, त्यसले गर्दा सहज हुन्छ भनेर मैले जहिले पनि भनिरहेको छु। अस्तिको त्यो जुन थियो नि होइन सर्वदलीय बैठक, त्यो दङ्गा भएपछि म चाहिँ ओखलढुङ्गा जाँदै थिएँ, बाटोमा थिएँ, त्यसले गर्दा आउनु पाइनँ।
बैठक हजुर,
अनि अफरझट फोन गर्नुभएको थियो रविजीले, यस्तो छ ल भनेर मैले हाम्रो पार्टीको महासचिवलाई पठाइदिएँ। त्यो बैठक चाहिँ प्रधानमन्त्रीले बोलाएको भए कस्तो राम्रो हुन्थ्यो होइन। त्यो बैठकमै आउनु भएन उहाँ, गृहमन्त्री आउनु भएन, अर्थमन्त्री आउनु पऱ्यो। अर्थमन्त्रीले के थाहा कहाँ दङ्गा भयो के भयो, त्यो त बजेटको कुरा गर्ने कुरा भयो त होइन, बजेटको बारेमा व्याख्या गर्नुहुन्छ त्यो त होइन। तपाईँको काम मैले गरेर हुन्छ र, मैले सक्छु र, मसँग लाइसेन्सै छैन पत्रकार। अब तपाईँलाई फेरि मेरो त्यो सांसदको लोगो दिएर पठाइदिएर हुन्छ र, त्यो कसले के गर्ने भन्ने पनि थाहा नभए जस्तो लाग्यो।
जनताले अनुमति दिनु।
त्यो त मिनिमम ऊ पनि छैन कि जस्तो लाग्यो।
अब अशान्ति भइरहेछ, पुरा आगो चलिरहेछ होइन, जलिरहेछ, मान्छे मरिरहेछ, गोली चलिरहेछ, त्यतिखेर अर्थमन्त्री आएर के बोल्ने? चुपो लागेर सुनेर जानुभयो। अब अर्थमन्त्रीले के सोध्नु, उहाँले त बजेटको बारेमा सोध्ने हो त होइन, डिपार्टमेन्टै मिलेन। अब अर्थमन्त्रीलाई के सोध्ने भनेर कसैले प्रश्न पनि सोधेनन् रे भन्ने मैले सुने। त्यसले गर्दाखेरि अब के भनेपछि
अब अन्तिममा सरकार आजको दिनमा स्मुथली त्यो गाडीको गियर अगाडि बढाउन नसक्ने, नबढेको आलोचनात्मक रूपमा राजनीतिक दलहरूको अघि नै एकचोटि पनि चर्चा गऱ्यौँ, फेरि एकपटक एउटा न एउटा किचलोमा सबै अब देशका पुराना राजनीतिक दल पनि, नयाँ आएका कतिपय पनि, र सँगै अब मधेसकाहरू त सबै 7-8वटा मिलेर एउटा चाहिँ के बनाउने भनेर पनि लागिरहेको जस्तो पनि देखिन्छ। अब दलहरूले जनताको एजेन्डा नबोक्ने, सरकार स्मुथली काम नगर्ने, अनि तल आन्दोलन हुन्छ, वैयक्तिक सम्पत्तिहरू तोडफोड भइहाल्ने, कस्तो खालको राज्य समाज संरचना हामी कता जाँदैछौँ?
यस्तो छ, जनताको एजेन्डा नबोक्ने भन्ने कुरामा हामी चाहिँ त्यस्तो छैनौँ होइन। हामीले उठाएको कुरा हरेक कुरा जनताको एजेन्डै छ, हामीले गरिराखेकै छौँ। अब कस्तो भने एकदम उद्दण्ड भएर निस्कन पनि मिलेन होइन, सदनभित्र कुर्सी हानाहानको सिनारियो होइन, त्यो होहल्लाको सिनारियो गर्ने पनि मिलेन है। हामी त फेरि शान्ति प्रेमी पनि हौँ होइन, त्यो टेबल त ढ्याङ ढ्याङ नगरौँ भनेर ताली बजाउनुपर्छ भन्ने प्रस्तावक हुँ म। त्यसले गर्दा त्यो टेबलमाथि चढ्ने, डाङडाङ र डुङडुङ कुर्सी उचाली हिँड्ने, त्यसमा हामी लाग्नु हुँदैन भन्ने नै लाग्छ मलाई चाहिँ। किनभने त्यो त मेन स्कुल हो नि त, अनि त्यहाँ हेरेर फेरि अरूले पनि गर्छ। अब सदनमै त्यो छ भने सडकमा के होला, सडककोले के सिक्ने, हामीले त मानक स्थापित गर्नुलाई पनि आएको भनेर चाहिँ एउटा शिष्ट तरिकाले नै हामीले चाहिँ बोलिरहेछौँ क्या। बरु म बाहिर अलिकति खरो बोल्छु, तर सदनभित्र चाहिँ विथ ड्यु रेस्पेक्ट होइन, सबैलाई सम्मान गरेर बोलिरहेको हुन्छ। अब हामीले त्यसरी चाहिँ नि आवाज उठाउँदाखेरि फेरि नसुनेको हो कि भनेर, अब सुनेन भने चाहिँ फेरि हामीले अब साह्रो पनि बोल्नुपर्ने हुन्छ होइन। साह्रो बोल्नु नपरोस्, कराउन आउँछ नि त हामीलाई पनि, नआएको त होइन हेर्नुहोस् होइन। तर बिस्तारै बोल्दाखेरि पनि सुनवाई भएर काम भयो भने त्यो काम हाम्रो लागि हो र थोडा होइन नि होइन। महँगी बढ्यो भनेर हामीले भन्यौँ भने मेरो लागि बढ्यो भने त होइन होला नि त। तपाईँ हामी दुईजना, हरिजी र मेरो लागि दुईजनाको लागि बढ्यो भनेर यहाँ भने त होइन होला नि। यो त आम जनताको लागि होइन, सकसपूर्ण महँगी बढाउनु हुँदैन भन्न खोज्यो सांसदले भनेर बुझिदिनु पर्यो। अनि त्यो महँगी बढ्यो त्यसो नगरौँ। अब जस्तै पेट्रोलमै तपाईँको चाहिँ नि अस्ति प्रस्तावमा आइरहेको थियो, त्यसमा मैले संशोधन के अरे प्रस्ताव पनि राखेँ। एकै लिटरमा हरित कर भनेर चाहिँ 15 रुपियाँ ट्याक्स लगाउनु खोजिएको थियो, यसलाई घटाउनुपर्छ भनेर मैले सल्लाह दिएँ। म लगायत अरूले पनि दिए त, अलिकति घटेको जस्तो होइन सरकारले गरे। र ती कुराहरू जस्तै तपाईँले भन्नुभयो अब जनताको मुद्दा नबोक्ने पार्टीले भन्ने कुरामा म असहमत चाहिँ अलिकति कसरी भएँ भने अब त्यो मुद्दा पनि त जनताकै मुद्दा थियो नि त होइन। अब यी कुराहरू थुप्रै छन् र जनताको मुद्दा हामी बोकिरहेका छौँ, सुकुम्बासीदेखि लिएर गरिब दुखी त्यो सहकारी पीडितकादेखि लिएर हरेक कुराहरू गरिराखेकै छौँ। तर सरकारले एउटा ट्रेन्ड अहिले मैले के चाहिँ अलिकति मैले फिल गरेको छु भने पहिला चाहिँ कोही बोल्दैन थिए रासोपाका सांसदहरू, अहिले चाहिँ छिटपुट होइन, छिटपुट सरकारको कार्यप्रति असन्तुष्टि र असहमति त्यहाँबाट पनि प्रकट भइरहेछ।
हजुर
अब उहाँहरू पनि नबोल्नु भन्ने विप त होला त्यहाँ पक्कै पनि होइन, तर त्यसलाई
हजुर हजुर, त्यहाँ आएकै थियो नि प्रमुख सचेतकलाई देखाएर अनि मात्रै बोल्दै भन्दै,
तर अहिले बोल्दै हुनुहुन्छ एक दुईजना। अस्ति चाहिँ अलिकति निकै नै ऊ होला कि जस्तो हुँदा चाहिँ अलिक निकै छडी चल्यो अरे भन्ने सुनियो एक दुईजनाले नि होइन। के अरे हामी चाहिँ भात खान्छौँ अरूले के खान्छ भन्ने कुरा होइन, त्यस्ताबाट अलिकति त्यो आएको थियो। अहिले चाहिँ बोल्दै हुनुहुन्छ उहाँहरू पनि, र हामी सबै सांसदहरूले जनताको मुद्दा बोल्छौँ, अरू दलले चाहिँ बोल्दैन, श्रम संस्कृतिले मात्रै बोल्छ भन्नु खोजे पनि होइन मैले, सत्तारूढ दलकै पनि बोलिरहनु भएको छ। तर सरकारले ती कुरालाई गम्भीर भएर सम्बोधन गर्ने लाइनमा चाहिँ हुनुहुन्न,
त्योतर्फ ऊ लाग्नु पर्यो।
त्यसतर्फ लाग्नु पर्यो र त्यसको भूमिका चाहिँ प्रधानमन्त्रीज्यूबाट हुनु पर्यो। किनभने जरा त उहीँ हो नि त, उहीँको क्याबिनेट हो होइन।
त उहाँले नै मेन चाहिँ गर्नु पऱ्यो कि we must be serious to the parliament भनेर त्यो व्हिप चाहिँ दिनु पऱ्यो त्यहाँनिर तपाईँको चाहिँ मन्त्री परिषदमा, क्याबिनेटमा। अनि सबै अब कहिलेकाहीँ हामी बोल्नुपर्ने हुन्छ, विषयगत मन्त्री नै आएको हुँदैन।
सिरियस चाहिँ त्यो रूपमा लाग्नु पर्यो। हुन्छ, व्यस्त समय थियो, त्यसका बावजुद हामीलाई समय दिनुभयो, म आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ, thank you so much.